जय शम्भु, जय श्री पशुपतिनाथ। साउनको तेस्रो सोमबार अहिले पशुपतिनाथ परिसरमा छु म पनि। 3 बजेबाट दर्शनार्थीको लागि ढोका खोलिएको थियो। अहिले देख्न सक्नुहुन्छ यो बोलबमको एकदम ठुलो उपस्थिति छ पशुपतिनाथ परिसरमा। बोलबम भन्दै आउने दर्शनार्थीहरूको यो दृश्य हो। यो चाहिँ फेरि पश्चिम तर्फबाट दर्शन गर्न प्रवेश गर्ने र उत्तर तर्फबाट दर्शन गर्नेहरूको उपस्थिति हो। यो दक्षिणद्वारबाट प्रवेश गरेर पशुपतिनाथ भगवानको दर्शन गर्ने दर्शनार्थीहरू दक्षिणबाट निस्किनुहुन्छ, पूर्वबाट आउनेहरू पूर्वबाट निस्किनुहुन्छ। उहाँहरूको सङ्ख्या यहाँ देखिँदैन। यो चाहिँ उत्तरतर्फबाट पश्चिम दुईतिरको लाइन यो पश्चिम मूल ढोकाबाट निस्किँदैछ। यो दुईटा लाइनको मात्रै हो यो दर्शनार्थीहरूको सङ्ख्या। राम्रो उपस्थिति रहेको छ। 3 बजेबाटै श्री पशुपतिनाथको चारवटा ढोकाहरू दर्शनार्थीको लागि खुल्ला गरिएको थियो र यो पश्चिम र उत्तरबाट दर्शन गर्न प्रवेश गर्नुभएका र पश्चिम मूल गेटबाट बाहिरिनुभएका दर्शनार्थीहरूको दृश्य हो यो। श्रावण महिनाको तेस्रो सोमबार 3 बजेबाट दर्शनार्थीहरूका लागि ढोका, चारैवटा ढोका खुल्ला गरिएको छ। उत्तर, दक्षिण, पूर्व, पश्चिम चारैतिरबाट दर्शनार्थीहरू मन्दिरमा दर्शन गर्न प्रवेश गर्नुहुन्छ। म अहिले पश्चिम मूल ढोकाको सामान्यमा बसेर यो दृश्य देखाइरहेको छु। जय शम्भु, जय श्री पशुपतिनाथ। सबैको रक्षा गर्नुहोस्। जो श्री पशुपतिनाथ दर्शनका लागि आउन सक्नुहुन्न, तपाईँहरूले यहीँबाट दर्शन गर्न सक्नुहुन्छ है। यत्र तत्र सर्वत्र महादेवको उपस्थिति रहन्छ नै र जो जहाँ बसे पनि स्मरण मात्रै गर्दाखेरि पनि ठुलो ऊर्जा मिल्छ। पशुपतिनाथ प्राङ्गणमा आउन नसक्नुभएका दर्शनार्थीहरूका लागि यो एउटा सानो सहयोगै सम्झिनुहोस् है। यो प्रत्यक्ष देखाइरहेको छु म। जय शम्भु, जय श्री पशुपतिनाथ। समय मिले फेरि पछि पनि देखाउँला। अहिलेलाई म यहीँ अन्त्य गर्छु। सबैको रक्षा गर्नुहुनेछ श्री पशुपतिनाथले, सबैको कल्याण गर्नुहुनेछ। यही कामना गरौँ, यही अपेक्षा गरौँ। भोलेनाथको जय होस्। जय शम्भु, जय श्री पशुपतिनाथ।